गाडी ग्यारेज गरेको थिएँ, म माइक्रोबस चलाएर हिँडेको थिएँ। बिर्ता मोडको होटलहरूमा फ्याँकिने फोहोर थाप्ने बट्टा राखेर फ्याँकेको त्यो वेस्टेज मोटरसाइकलको दुईतिर बोकेर लगेर तल सुँगुरलाई त्यो फोहोर खुवाएर चारो खुवाएर सुँगुर पालेर बसेको थिएँ भनेर भन्दाखेरि हेर्ने मान्छेहरू छन्, ठिक्क यस्तो मान्छेलाई पो अध्यक्ष मानिएछ भन्ने मान्छेहरू पनि छन्, होइन? तर म ती सबै कुरा त्यसको सानोभन्दा पनि सानो काम ओर्लेर गर्न तयार छु, तर भ्रष्टाचार र भ्रष्टाचारीहरूसँग सम्झौता गर्दैन। मैले गाडी ग्यारेज गरेको थिएँ, म माइक्रोबस चलाएर हिँडेको थिएँ। बिर्ता मोडको होटलहरूमा फ्याँकिने फोहोर थाप्ने बट्टा राखेर फ्याँकेको त्यो वेस्टेज मोटरसाइकलको दुईतिर बोकेर लगेर तल सुँगुरलाई त्यो फोहोर खुवाएर चारो खुवाएर सुँगुर पालेर बसेको थिएँ भनेर भन्दाखेरि हेर्ने मान्छेहरू छन्, ठिक्क यस्तो मान्छेलाई पो अध्यक्ष मानिएछ भन्ने मान्छेहरू पनि छन्, होइन? तर म ती सबै कुरा त्यसको सानोभन्दा पनि सानो काम ओर्लेर गर्न तयार छु, तर भ्रष्टाचार र भ्रष्टाचारीहरूसँग सम्झौता गर्दैन। अहिले पार्टीभित्रै पनि केही मान्छेहरू सर्प लगाएको छ महाधिवेशन आउन लाग्यो भनेर। अब मैले त अहिले घोषणा गर्ने बेला भएको छैन, म पार्टी अध्यक्ष हो। पहिले देशभरि जिल्ला अधिवेशनहरू सकौँ, केन्द्रीय समितिको बैठक बसाएर महाधिवेशनको मिति घोषणा गरौँ, अनि त्यसपछि तपाईँहरूसँग सल्लाह गरेर के गर्नुपर्छ तपाईँहरूभन्दा बाहिर छैन, त्यस बेला म आफ्नो निर्णय सुनाउँछु। तर म जति दिन पार्टीको अध्यक्ष हुन्छु, जति दिन जिम्मेवारीमा रहन्छु, त्यति दिन यो पार्टीलाई एउटा अनुशासित देशभक्तहरूको भ्रष्टाचार विरोधीहरूको पार्टी बनाउने प्रयत्न गरिरहेको छु। पार्टीभित्र पनि मैले बारम्बार भनेको छु, यो पार्टीमा बसेर पद लिने कमाउला भनेर बसेको छ भने त्यस्ताहरूले पार्टी छोडे हुन्छ। यो आगामी दिनमा राजेन्द्र लिङ्गदेन रहे पनि नरहे पनि राप्रपा भन्ने चिज अब भ्रष्टाचार विरुद्धको पार्टी भइसक्यो, यो सुशासनको पक्षधरहरूको पार्टी भइसक्यो। यसमा धेरै नयाँ मानिसहरू आइसके। त्यसकारण पार्टीभित्र पनि मैले फेरि पनि भन्छु, यहाँ उहाँ जहाँ पनि त्यस्तो मनसाय भएको साथीहरूले आफ्नो बाटो बताए हुन्छ, होइन? अब यो विचारमा सबै सहमत छ, तर राजेन्द्र लिङ्गदेन मात्रै मन नपरेको छु, महाधिवेशनमा आफू जितेर आए भइहाल्यो, त्यसको लागि बाटो खुल्ला छँदैछ। तर अहिले काङ्ग्रेस, एमाले, माओवादीले समेत राजेन्द्र लिङ्गदेनलाई सुशासनको विषयमा, चरित्रको विषयमा औँला ठड्याउन नसकेको बेला केही साथीहरू लगानी गरेर राजेन्द्र लिङ्गदेनलाई भ्रष्टाचारी प्रमाणित गर्ने, चोर प्रमाणित गर्ने काममा लागेका छन्। होइन, तपाईँ झापालीहरूलाई सोध्छु, म चोर हो, म भ्रष्टाचारी हो, म भ्रष्टाचारी हो, होइन? त्यस कारणले मैले तपाईँहरूलाई होइन भन्न चाहन्छु कि मैले व्यक्तिको हिसाबले मेरा पनि कमी कमजोरी होलान्, कसैको चित्त बुझाउन नसकेको होला, तर कहिले पनि भ्रष्टाचारीसँग सम्झौता गरेको छैन। कोही भ्रष्टाचारीसँग सँगै बसेर एक छाप खाइयो होला, तर कसैलाई काम गरिदिए बापत कसैसँग लिने दिने काम मैले अहिलेसम्म गरेको छैन र भविष्यमा पनि गर्दैन। र यता आन्तरिक रूपमा पनि भन्छु, बाहिर जसरी केपी ओलीहरूसँग झुक्दिनँ भन्ने छ, यो भित्र पनि त्यस्ता चाहिने भ्रष्टाचारका पक्षधरहरू छन् भने त्यस्ताहरूसँग म झुक्दैन, राजेन्द्र लिङ्गदेन झुक्दैन। ज्ञानेन्द्र शाहीहरू, हामी धेरै साथीहरू एउटा सुशासनको पक्षमा जसरी हिँडेका छौँ, यो पार्टी अब सुशासनको पक्षधर पार्टी बनेर जान्छ र यो क्रममा कसैले रोक्न सक्दैन। यो अब हाम्रो यात्रा अगाडि बढ्यो। म देशभरका साथीहरूलाई पनि यही कुरा भन्न चाहन्छु, यो पार्टी काङ्ग्रेस एमाले जस्तो छाडा हुने छुट भएको पार्टी होइन। काङ्ग्रेसमा एउटै पार्टीभित्र 12वटा गुट बनाउने, आफ्नै नेतालाई मन परे भन्ने, अर्को पार्टीमा पनि त्यस्तो जुन छुट छ, अरू पार्टीमा भन्न पाउँछ, हाम्रोमा किन भन्न पाउँदैन, यो प्रजातान्त्रिक हो भन्दै नभएको कुरा भन्ने गर्ने र साथीहरूको मनोबल गिराउने त्यो काम चाहिँ गर्न पाइँदैन, त्यो दिइँदैन पनि, त्यसमा कुनै पनि प्रकारको सम्झौता हुँदैन। कारणले म तपाईँहरू सबैलाई आग्रह गर्छु, यो देशभरका कार्यकर्ताहरूको प्रतिबद्धता हो। तपाईँ झापाले कार्यकर्ताहरू कोही पनि विचलित नहुनुहोला। राष्ट्रिय प्रजातन्त्र पार्टी अब नवीन राप्रपाको रूपमा, राप्रपा नवीन राप्रपाको रूपमा आइसकेको छ र यसको गतिलाई कसैले रोक्न सक्दैन। तपाईँहरू कहिलेकाहीँ अल्मलिनु होला, काङ्ग्रेस र एमाले मिलेको छ, चुनाव भयो भने त के हुन्छ होला। अब आउने 84को चुनावमा राप्रपा यो देशको पहिलो पार्टी बन्छ, पहिलो पार्टी बनाउने हो, पहिलो पार्टी बनाउने हो। त्यही सङ्कल्पका साथ हामीले निद्रालाई तिलाञ्जली दिएर, निद्रा भन्ने चिज फ्याँकेर, भोग तिर्खा भन्ने चिज फ्याँकेर हामी देश दौडामा निस्केका छौँ। र तपाईँहरू सबै लागिराख्नुहोस्, जागिराख्नुहोस्, कोही पनि निराश नहुनुहोस् र हरेक एकले अरू अनेक साथीहरूलाई राष्ट्रिय प्रजातन्त्र पार्टीमा जोड्ने काममा लाग्नुहोस्। यो यहाँ मात्र होइन, अहिले देशभरि छ, यत्तिकै साथीहरू लाग्नु भएको छ, यत्तिकै सक्रियताका साथ साथीहरू पार्टी प्रवेश गरिराख्नु भएको छ। अहिले यो राष्ट्रिय प्रजातन्त्र पार्टी एउटा आन्दोलनको रूपमा देशमा अगाडि बढिराखेको छ। तपाईँहरूले नबिर्सनुहोस्, हामीले आन्दोलन गर्ने हो भने पनि, चुनाव जित्ने हो भने पनि सङ्गठन गर्नुपर्छ। आन्दोलनको लागि पनि सङ्गठन चाहिन्छ, चुनाव जित्नको लागि पनि सङ्गठन चाहिन्छ। त्यसैले मैले जहिले भनेको छु, आन्दोलनको लागि सङ्गठन, चुनावको लागि सङ्गठन, सङ्गठन, सङ्गठन र सङ्गठन, एक सूत्रीय कुरा हो सङ्गठन। अब अहिले यो अधिवेशन सम्पन्न भयो, अब तपाईँहरू सक्रिय सदस्यतामा लाग्नुहोस्, पार्टी प्रवेश अभियान कार्यक्रमहरू टोल टोलमा चलाउनुहोस्। म सानोभन्दा सानो कार्यक्रममा पनि आउन तयार छु। कति मान्छेहरू भन्छन् राजेन्द्र लिङ्गदेन कहाँ गाउँ गाउँ डुली हिँडेको भनेर मेरो खुट्टा बाँध्ने र मलाई चाहिँ नहिँड्नुहोस् भन्ने मानिसहरू पनि छन्। मेरो शक्ति हो जनताको घर दैलोमा जो जान्छु नि, सानो सानो ठाउँमा पनि जान्छु नि, त्यही राजेन्द्र लिङ्गदेनको शक्ति हो। म जहाँ पनि आउन तयार छु। आउनु, तपाईँहरू कार्यक्रम राख्नुहोस्, मान्छे पढाउनुहोस्, जोड्नुहोस् र यो देशभरि अभियान चलाउने हो। र अब भ्रष्टाचार विरुद्धको आन्दोलन गाउँ गाउँबाट उठाउनुहोस्, स्थानीय तहमा भएको भ्रष्टाचारको भण्डाफोर गर्नुहोस्, उजुरी हाल्नुहोस् र भ्रष्टाचारको विरुद्ध लुकेर होइन खुलेर विरोध गर्नु। राप्रपाले अख्तियारमा उजुर गर्यो रे भन्दा हुन्छ, हामी आफै उजुरीकर्ता भएर भ्रष्टाचार अनियमितताको विरुद्ध उजुरी गरौँ र अब भ्रष्टाचारको विरोध गर्ने नैतिक अधिकार राष्ट्रिय प्रजातन्त्र पार्टीमा मात्रै छ भन्ने कुरालाई हामीले स्थापित गरेर जाउँ। हस्, तपाईँहरू सबलाई धेरै धेरै धन्यवाद। जय राष्ट्र, जय जनता।
धेरै धेरै धन्यवाद।